आइज न छिटो गरेर सँगै जाउँ तलसम्म।
हिँड्दै गर्नु नि, म बिस्तारै आउँछु।
कि घोडा लाने लगेर जाने फेरि? हेलो हाई नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा न्यू डे न्यू भिडियोको साथमा आइसकेको छु साथीहरू। आज चाहिँ भने म त मेरुङपट्टि भेडा गएछ अरे, अनि ल्याउनु जाँदैछु। दाईहरू पनि भेडा खोज्न गइसक्नुभयो, म पनि बाटो लाग्दैछु, हेर्दै गर्नु होला साथमा। अनि आज चाहिँ मेरो यो साथी छ जिबिएललाई चाहिँ बजाउँदै बजाउँदै जाने हो, भोलि बजाउँदै बजाउँदै ल्याउने हो। म चाहिँ हिँड्न लागेको, हिँडिसकेको है। भिडियो चाहिँ मेरो आज र भोलिको छुट्टा छुट्टै आउनेछ साथीहरू, हेर्दै गर्नु होला। आज चाहिँ गएर भेडाहरू हेरेर बसेको हुनेछ, अनि भोलि नेक्स्ट उठेर बिहान लिएर आएको हुनेछ, हेर्दै गर्नु होला है त। म चाहिँ अब गोठदेखि मुनतिर पुगेँ। ल है साथीहरू, म चाहिँ नौ खोला आइपुगिसकेँ है। पछाडि देख्नु सक्नुहुन्छ नौ खोला बगिरहेछ, तर यहाँ चार ठाउँ टर्नुपर्ने हुन्छ एउटै खोला। नौ खोला नाम चाहिँ खास चार ठाउँ चाहिँ तर्नुपर्ने हुन्छ है। अनि म चाहिँ अब लगभग यति टाइममा हिँड्दैछु, 10:16 भएको छ। म चाहिँ 3 बजीतिर मात्रै पुग्छु, आइपुग्नु चाहिँ सकिँदैन, त्यही भएर म चाहिँ उतै बस्ने जमघटमा हिँडिरहेको छु साथीहरू है त। म चाहिँ यहाँ नौ खोलाको इन्डिङ पोइन्टमा आइपुगिसकेको छु साथीहरू। टक्क लगाएर होइन, यहाँ चाहिँ के बाँधेछ कसले, सर्ट लगाएर। यहाँ चाहिँ नौ खोलाको इन्डिङ पोइन्ट हो। यहाँदेखि चाहिँ नौ खोला अन्तिम तर्दा, यता मयुङदेखि जाँदा उता धोत्रेदेखि आउँदा चाहिँ फर्स्ट भेटिने ठाउँ हो। म चाहिँ यहाँ आइपुगिसकेको छु साथीहरू। आज पनि मौसम चाहिँ एकदमै बिग्रिरहेछ, तर आजदेखि चाहिँ परिवर्तन हुने कुरा थियो, खै के हुन्छ है। घडाप्प बुट पड्काएर खतरा छ नि त हौ दिनहरू होइन, के हो यस्तो पानी। ल म चाहिँ नौ खोला तर्दैछु है साथीहरू, इजी तरिकाले तरियो नि त, जानुपर्ने हुन्छ। खतरा ठाउँ चाहिँ खतरा, यो चाहिँ जलजले भन्छ साथीहरू। म चाहिँ जलजले भन्ने ठाउँमा आइपुगिसकेको छु। घोडा चाहिँ यता पनि गएको छ, फर्केको जस्तो हुन्छ। के गरिरहेछ यहाँ, कसको घोडा हो? भेडाहरू चाहिँ गएको छैन रहेछ अहिलेसम्म होइन। टक्क लगाएर म चाहिँ जाँदै, म चाहिँ ढुङ्गा गाडी वल्लोपट्टि फेरि चढ्दैछु साथीहरू। गाह्रो छ, कति बेला पुग्नु भइरहेछ यार, पुग्नु मात्रै भएर हुन्छ नि, भोलि आउनु पर्ने हुन्छ, गाह्रो छ यार। कुरो लाग्यो साथीहरू, बादल डमडम है। यता म चाहिँ जाँदैछु। आउँदा आउँदा यहाँ ढुङ्गा गाडीमा याक भेटेको छु है, याक चौडी गाई याकहरू छ। अरे स्क्यानसिङ झरेको कि र याक जाँदैछ। म चाहिँ अहिले यहाँ ड्रियाल भन्छ त्यो ठाउँमा आइपुगिसकेँ साथीहरू, धोत्रे सिमालुङ गोरा। यहीँ धोत्रे पुग्नलाई चाहिँ मलाई 15 मिनट जति लाग्छ होला, त्यत्रो तपाईँलाई नलाग्ला होइन, र पनि त्यत्तिको टाइम चाहिँ राखिदिउँ। म चाहिँ यहाँ आइपुगिसकेको छु साथीहरू।
यहाँ छ सानो पोखरी है, यो चाहिँ पानी पर्दा मात्रै जम्ने गर्छ, अरू बेला सुक्छ है। डुडेल यहाँ चाहिँ एउटा सिलिङको बोट छ होइन, चौतारो दामी बनाइरहेछ। टक्क यहाँ चाहिँ बस्ने आउने घुम्न आउने मान्छेहरू होइन, टक्क लाएर। अनि यहाँ चाहिँ डस्टबिन रहेको छ, डस्टबिन है। टुरेल छोडेर अलिकति अगाडि बढेको छु म चाहिँ साथीहरू। ए गाह्रो छ गाह्रो छ। छिमालुङ आइपुगेको छु म चाहिँ साथीहरू, छ्यामालुङ। ए ल ल, म त भोलि मात्रै आउँछु ल उता छिमा उदेखि मेरो। के भनेको रे भाइ? छिमालुङदेखि ओह्रालो झर्दैछु साथीहरू म चाहिँ धोत्रे भन्छ अब यता त धोत्रेतिर झर्दैछु। कुहिरो कस्तो खतरा लागेको सर देखेकै। धोत्रे यहाँदेखि चाहिँ उँधो देखिन्थ्यो है साथीहरू, अझ चाहिँ देखिएन हौ धोत्रे बजार। म चाहिँ धोत्रे आइपुगेँ साथीहरू, म चाहिँ धोत्रेदेखि माथि आइपुगिसकेँ साथीहरू। यहाँ पुरानो पुरानो आर्टहरू रहेछ नि त, नक्साहरू बनाएको, म त देखेकै थिइनँ नि। यो बुद्ध रहेछ, कसम त्यही रहेछ नि त, यता तल्लोपट्टि थिएछ। अब चाहिँ ट्रेलरको बाटो छोडेर म अर्को बाटो जाँदैछु सर्लक्क। घाम चाहिँ यता डुब्नु जाँदैछ, म पनि घाम पछ्याउँदै पछ्याउँदै घामको पछि पछि छु। धेरै गाह्रो छ है साथीहरू हिँड्नलाई चाहिँ, एकदम एक्लै भएर पनि होला। म चाहिँ साथीहरू धेरैबाट आइपुगिसकेँ, अब चाहिँ 5 बज्न लाग्यो, जाँदैछु म चाहिँ। बाटो पनि नचिनेर म चाहिँ अलमलमा परिरहेको छु साथीहरू। मुनि बाटो जानु पर्यो, पुग्छु होला एउटा न एउटा गाउँ त है, कि पुग्दिनँ हो कि साथीहरू।
भेडाहरू त यतै बगलै खर्केको बसेको छ त यार। के हो यो रात परेको जस्तो नाच छ ल, केही देखिँदैन त यार। बाटो चाहिँ यही रहेछ, छिटो हिँडेको अलिअलि थाहा छ नि त मलाई बाटो चाहिँ यहाँतिर, तर केही देखिँदैन त हौ। हेर जङ्गलभित्र त हल्का यता चाहिँ हो कि हो कि जस्तो देखिँदो रहेछ। अझ म डाँडा छिरेँ है साथीहरू। यो चाहिँ लगभग सापसुढापको वल्लोतिर होला। गाईहरू पनि छ यहाँ कुद्दैछ अगाडि। र यो चाहिँ निकै नै बेसी पर्दो रहेछ उताभन्दा चाहिँ। मेरै नै चाहिँ पसेर छ है ढुइँ ढुइँ। घामले छोड्यो चुन्ती यहाँ आइपुग्यो है साथीहरू। जुन म भने अहिलेसम्म गन्तव्यमा पुगेको छुइनँ, अझै जानु नै पर्ने छ। आइसो बढाएर चित्तीको हान्दै रहेछ नि त लाइट। ओहो, यहाँ तलसम्म त लाइन पो लेखेको छ क्या हो, लाइन लेखेको रहेछ नि त। आहा, म त यहाँ ए झनै लडे यार, म त यहाँ बजारमै छिर्दै रहेछु नि त साथीहरू, धामको माथिल्लोपट्टि नै होइन। फोटो टालेको रहेछ म त। मन्दिरहरू चाहिँ यस्तै रहेछ यहाँ चाहिँ देउताहरू। म चाहिँ देउताको माथि माथि हिँड्दैछु, खासै असर त गर्दैन होला। ल है देउता रक्षा गर्नु है। मूर्तिहरू पनि रहेछ, धुपहरू पनि भर्खर भर्खर गनाउँदैछ यार, कसैले ल्याएर पूजा गरेको जस्तो छ। ओहो, कता हो बाटो, कता? म झरिहालेँ है। ल यस्तो बाटोमा आइपुगिसकेँ साथीहरू म चाहिँ। ल है त, हो टडीको आलु आइपुग्यो बल्ल बल्ल।
यो मान्छे माथि पर्छ आउनु।
म त ओह्रालो झरेँ नि पुरै।
ऊ त्यो दसैँ भ्यालो फुत्रुको यहाँबाट झरै यहाँ त्यो एक्लै आएको
हँ अँ मासतिरदेखि म त ओह्रालो झरेँ नि, त्यो माथि उको भालुको रे बुढोको गोठ पल्लो डाँडादेखि उँधो।
कता? ए किन उता भालको गोठो आएर यहाँ फुत्रुकमा आयो, फुत्रुकै थियो त्यो गोठ।
त्यो थाहा भए पो मलाई। अनि
त्यहाँ आएको भए चाहिँ ठिक हुन्थ्यो।
ल ठिकै छ, ल ल बस्नु।
आइपुगिहाल्यो अब।
आइपुग्यो आइपुग्यो साथी, आइपुग्यो। जे भए पनि हैसियत आइपुगेछ। अनि साथीलाई तपाईँको दुःख दिनु त भएन, कुरा गर्नु पर्यो अनि फोन गरेर त बोलाउनु त पर्यो।
हजुर अनि त्यही भएर आइयो नि हौ चिज ल्याउनलाई।
साथीभाइको काम साथीभाइले गरिएन भने त काम छैन। आउँ भाइ बसौँ।
भर्खर भर्खर मर्मत गरेको हो कि हो गोठ?
यो भर्खरै मर्मत गरेको यो बुढा राईको गोठो, यो
घाँसै पाउँदैन म त साथीहरू।
हजुर
अनि घाँसै नपाउने ठाउँमा चाहिँ के बस्नु त है साथी हो।
ठाउँै त्यस्तो के गर्नु त, आफ्नो गाउँठाउँ अनुसारको काम गर्नु पर्यो।
दुःख छ नि त।
म त समूह आउँदैछ अरे भनेको सुन भन्थ्यो र त
म आएको नि गाउँतिर केटाहरू भेडा खोज्न। बाँसको घाड हो कि हो?
बाँसको भाइ यहाँ नजिकै पर्छ नि त गाउँ,
नजिक छ नि।
अह बडो गजब रहेछ त।
नजिकै पर्छ गाउँ।
अनि भ्या चाहिँ यहाँबाट लगेको भेडा हराएको।
दाउरा पनि फेरि चित्रोको रहेछ नि त यहाँ त।
अँ चुत्रोको दाउरा,
यस्तो भयो भने चाहिँ मजा हुन्छ नि त।
चुत्रोको दाउरा
यहाँ हाम्रो भेडा गोठमा अङ्कलहरूको चाहिँ आगो बार्ने चाहिँ पुरानो आमा झिल्का उठ्छ
लाउने के हो बाटोमा देखाइदिउँ भनेको थिएँ। म लाइटर बिग्रियो भने म यसैले बाह्र खान्छु। अनि
है।
आगो आउने चकमक नबनाइमा पनि भएकै छैन। हेमचन्द्रले सक्दिनँ बनाउनु भनिहाल्यो, सुनिहाल्यो होला।
चकमा
चकमक त बनाउँछ तर आगो आउने बनाउनु सक्दिनँ भन्नु एउटा भन्थ्यो क्या। सक्दैन, जुन दिन कामीले आगो आउने ठाउँमा सक्छन्।
त्यो पहिल्यै भन्नुपर्छ कामीले कमाउँदाखेरि।
आगो आउने बना कमल हो, त्यो पनि जान्नेलाई
कमालो
कमलो झिल्का आउनु पऱ्यो त्यसरी झार झार। अझ योभन्दा पनि कमल हुन्छ, यो अलिक साह्रो हुन्छ।
ल
यो आगो जागो त
ल
आगो जग्गा हो। सुर्ती चालु।
यो चाहिँ त्यो सबैभन्दा अरिजिनल माल हो क्या। यो चाहिँ पत्थर पनि गएन, यो रहन्जेल फेरि पर्छ आगो।
यो चाहिँ भने फेरि पछि लाउनु
झुलो बनायो, झुलो बनायो त आगो त पऱ्यो त,
ऊ चाहिँ बनाउनु पऱ्यो कि परेन झुलो त्यस्तो?
झुलो चाहिँ पऱ्यो।
धुलो
झुलो बनाउनु पर्छ।
धुलो लाउनुपर्छ खरानीमा दलेर
त्यो सुरुवाली भन्छ भिटेको
हजुर
च्याट्ट लायो। अब यहाँ पानी आउँदा कताबाट भिर्नु।
भिज्दैन पनि पर्छ पनि क्या।
अब तपाईँहरूले पेटीले भिर्दा पनि यसरी यसरी भिर्ने पनि छ है।
पेटीले भिर्ने भन्दा पेटीले भिर्ने त बनाइदिइहाल्छ नि।
ए पेटीले भिर्ने यस्तो खालको छ।
चट्ट है। दिल्ली दा यता। ल ल है साथीहरू, म चाहिँ अङ्कलहरूको गोठ पनि आइपुगेँ, गफसप पनि लगाइयो। भिडियो चाहिँ मैले अब इन्ड गर्नु चाहेँ। आजलाई चाहिँ हाम्रो भिडियो यति नै। नेक्स्ट भोलि बिहान अर्को लिएर नै आउनेछु। के कस्तो रहन्छ हाम्रो भिडियो हेर्दै गर्नु होला है त साथीहरू। यो भिडियो चाहिँ बिदा हुन्छ है त। ल ल गुड नाइट।